यिनी हुन् मुगुका मदन बहादुर बम। विपन्न कोटामा शिक्षा मन्त्रालयबाट एमबीबीएस अध्ययनमा नाम निकालेका उनीसँग अहिले गण्डकी मेडिकल कलेजले 8 लाख मागिरहेको छ।
अनि एमओईको शिक्षा मन्त्रालय अन्तर्गतबाट मैले स्कलरसिप पाएर गण्डकी मेडिकल कलेज गएँ, पढ्नलाई गएँ। त्यहाँ जाँदाखेरि अब हामीलाई भन्यो 8 लाख कलेजले तिर्नुपर्छ भन्यो। अब म त विपन्न वर्गमा पर्ने छु, जस्तै सरकारले तोकेको छ कि विपन्न वर्ग भन्नाले वार्षिक आम्दानी 1 लाखभन्दा कम हुनुपर्छ, तर मेरो त्यो पनि छैन, मुगुमा कुनै केही पनि छैन मसँग, अनि त्यो पे गर्न म पनि सक्दिनँ। अब भनेपछि अब एमबीबीएस स्कलरसिप त पाइयो, अब 8 लाख कसरी तिर्ने, होस्टेल फी सबै गर्दा लगभग 15 लाख हुन्छ, त्यो त मैले पे गर्नै सक्दिनँ। अब विपन्न वर्ग सरकारले तोकेर मलाई पठाएको छ, मैले कसरी तिर्ने, मलाई अहिले एकदम टेन्सन भइरहेछ।
यसअघि छात्रवृत्तिमा नाम निकालेका विद्यार्थीलाई 1.5 लाख मात्र लिइन्थ्यो। त्यही 1.5 लाख समेत कसरी तिर्ने होला भनेर पीर परिरहेको उनको परिवारलाई कलेजले 8 लाख माग्दा पर्नुसम्मको पीर परेको छ।
अब मेडिकल कलेजले आफै मनमानी लिइरहेछन्, स्कलरसिपमा पनि 8 लाख भनेको त अरू कलेजमाको तुलनामा एकदम महँगो, अरू कलेजले 2 लाखसम्म लगिरहेका छन् भनेपछि हामीसँग 8 लाख लिएको छ। एकदम यो त मन्त्रालयले सबैलाई एउटै रेट गर्नु पऱ्यो, स्कलरसिप भनेपछि त सबैलाई बराबर गर्नु पऱ्यो।
उनी जस्तै विभिन्न विपन्न, खुल्ला, दलित, मधेसी, महिला लगायत कोटामा नाम निकालेका विद्यार्थीसँग गण्डकी मेडिकल कलेजले यातायात, रजिस्ट्रेसन, इन्टर्नसिप लगायत शीर्षकमा 8 लाख बढी मागेको विद्यार्थीहरू बताउँछन्।
सरले 7,97,000 टोटल पर्यो, प्लस होस्टेलको बस्ने भयो, होस्टेलको छुट्टै चार्ज दिनुपर्ने कुरा गर्नुभयो। अनि सरलाई हामी सर यही कुरा एकचोटि लिखितमा दिन सक्नुहुन्छ भन्दाखेरि लिखितमा दिन मिल्दैन भाइ, पढ्ने मन छ भने पैसा लिएर आऊ, नभए जाऊ भनिदिनु भयो। अनि यो कुरा हामीले त्यसपछि शिक्षा त्यहाँबाट हामी आयौँ र शिक्षा मन्त्रालय गयौँ। शिक्षा मन्त्रालयमा पनि एउटा निवेदन दियौँ र आइएम डिन अफिसमा पनि एउटा निवेदन दियौँ। र शिक्षा मन्त्रालयमा जाँदाखेरि तिमीहरूको यो सुनवाई आइएम डिन अफिसले गर्छ, आइएम डिन अफिस जाऊ भन्नुभयो। आइएम डिन अफिसमा जाँदा यो तिमीहरू शिक्षा मन्त्रालयको अन्तर्गतको स्टुडेन्ट हो, हामी आइएमले यसमा बोल्न मिल्दैन, तिमीहरू शिक्षा मन्त्रालय गर्न जाऊ भन्नुहुन्छ।
त्रिवी अन्तर्गतका सबै मेडिकल कलेजहरूले विद्यार्थीसँग सरकारले तोकेको भन्दा बढी रकम मागिरहेको बखत छात्रवृत्तिमा विभिन्न कोटामा नाम निकालेका विद्यार्थीसँग समेत 8 लाख बढी माग्ने कलेज भने गण्डकी मेडिकल कलेज मात्र हो। गण्डकी मेडिकल कलेजमा 9 जना छात्रवृत्तिमा नाम निकालेका विद्यार्थीसँग होस्टेल बाहेक 8 लाख रकम माग गरेको खुलेको छ।